नमस्कार, स्वागत छ दर्शकहरू कार्यक्रम इस्यु अफ the डेमा म यादव देवकोटा। दर्शकहरू, दशैंका लागि भनेर काठमाडौँबाट लाखौँ मानिस दिनौँ आफ्नो गाउँघर जाँदैछन्। करिब 80 देखि 90 हजार मानिसहरू काठमाडौँबाट घर जाँदैछन्। घर जानु पूर्व किनमेल गर्न दिनहुँ बजारमा भिड लागिरहेको छ। ठुलो सङ्ख्यामा सवारी साधन सडकमा निस्किँदा काठमाडौँमा जाम समेत हुने गरेको छ। कार्यक्रम इस्यु अफ the डेको आजको अङ्कमा हामी दशैँको बजार र चहल पहल देखाउनेछौँ। नेपाल खाद्य संस्थानले गत शुक्रबारदेखि काठमाडौँमा खसी बोका र च्याङ्राको बिक्री वितरण सुरु गरेको हो। मुस्ताङबाट ल्याइएको 1480, दाङबाट 200, वीरगञ्जबाट 625 र लाहानबाट 600को हाराहारीमा खसी बोका काठमाडौँ भित्राइसकेको छ। काठमाडौँको थापाथली स्थित बागमती अञ्चल खाद्य गोदामबाट दिउँसोदेखि नै बिक्री वितरण सुरु गरिएको छ। अहिले थापाथलीको खाद्य संस्थानमा च्याङ्रा तथा खसी बोका किन्नेहरूको घुइँचो एकदमै छ र यहाँ दैनिक 250देखि 300को हाराहारीमा बोका तथा च्याङ्राहरू बिक्री वितरण गरिएको छ। बजारको मूल्यभन्दा करिब किलोमा 50 रुपियाँ कममा खाद्य संस्थानले च्याङ्रा बिक्री वितरण गरेको हो।
भेडा त हामीले ल्याएका छैनौँ है। मुस्ताङबाट च्याङ्रा आएको छ, 1450को हाराहारीमा च्याङ्रा आइसकेको छ र तदनुरूप अनि त्यसै अनुरूप चाहिँ नि एउटा खसी बोका पनि छ हाम्रो लाहानबाट, हेटौँडाबाट र तुलसीपुरबाट गरेर हाम्रो करिब हाम्रो 1400 जति आइसकेको छ। अझ एक ट्रिप आउनै बाँकी छ उहाँ लाहानबाट खरिद भएको। त्यस अनुरूप हामीले 600को हाराहारीमा बेचिसकेका छौँ अहिलेसम्म। र अब यो निरन्तर चाहिँ नि अब स्टक अब सुरु सुरुमा त अब राख्ने प्रब्लम हुन्छ, काठमाडौँको यहाँलाई थाहा नै छ, मानिसहरू लगेर कहाँ राख्ने, कसरी पाल्ने भन्ने हुन्छ।
दैनिक कति जति बिक्री हुन्छ?
त्यो हिसाबले मानिसहरू उल्लेख्य मात्रामा पहिला हुँदैन। अब तपाईँ षष्ठी र सप्तमीको दिनमा उल्लेख्य मात्रामा बिक्री वितरण हुन्छ। त्यसलाई हामीले व्यवस्थापन गरेर राख्नुपर्ने हुन्छ। यहाँ घाँस दाना सबै कुराहरू त्यो राख्ने व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यो अनुरूप चाहिँ बिक्री वितरण हुन्छ।
यहाँ आएका च्याङ्रा बोका खसी जो छन् ती स्वस्थ छन्?
स्वस्थ त अब खरिद पोइन्टमा नै हाम्रो डाक्टरले यो किन्न ठिक छ, स्वास्थ्यकर छ भनेर उसको स्वास्थ्य परीक्षण गरेर को आधारमा नै किनिन्छ। त्यो किनेर ल्याइसकेपछि पनि यहाँ चाहिँ बिक्री गर्नु पूर्व पनि हाम्रो डाक्टर साहबहरूले, भेटनरी डाक्टर साहबहरूले चेकअप गरेर नै हामीले बेच्नको लागि प्रस्तुत गर्छौँ। त्यो अनि त्यसपछि जनमानसहरूले आफ्नो इच्छा, आकाङ्क्षा र आफ्नो आवश्यकता अनुसार उहाँले रोजेर लिनुहुन्छ, रोजी रोजी लिन सक्नुहुन्छ होइन, लिइराख्नु भएको छ, यहाँले देख्नुहुन्छ अहिले। त्यही अनुरूप चाहिँ नै हाम्रो कार्यक्रमहरू सञ्चालन भइरहेछ।
जति ग्राहकहरू यहाँ त्यो च्याङ्राहरू किन्न आउँछन् होइन, त्यो मूल्य चाहिँ कस्तो छ?
हजुर,
यो अरू बजार भाउभन्दा महँगो हो या अलि धेरै नै सस्तो हो, के हो?
ए त्यो त अब यहाँले आकलन गर्ने हो। हामीले चाहिँ नि पहिला बजार मूल्यलाई नै र खरिद मूल्य, बजार मूल्य सबै कुराहरूलाई मध्यनजर गरेर रेट कायम गरेका हुन्छौँ। हाम्रो एक रूप हुन्छ, एक रूपताको हुन्छ। हामीहरूको ग्राहकै पछि अलग भिन्न भिन्न रेट हुँदैन होइन, मोलमुलाइ हुँदैन। हाम्रो एउटा रेट फिक्स रेट हुन्छ, त्यही अनुसार बेचिन्छ। त्यसको लागि हामीले च्याङ्राको लागि 650 रुपियाँ कायम गरेका थियौँ। च्याङ्राको रेट कायम गर्ने बेला बजारमा चाहिँ तपाईँको 660देखि 700सम्मको रेट थियो। त्यो अवस्थामा हामीले 650 राख्यौँ। त्यस्तै बोका खसीको चाहिँ 25 किलो मुनिको बजारमा रेट 450, 460सम्म थियो। 25 किलो माथिको खसीको चाहिँ नि 460देखि 480-90सम्म थियो। त्यसको लागि हामीले 25 किलोको भन्दा 25 किलोसम्मको तौलको लागि 440 रुपियाँ कायम गरेका छौँ र 25 किलो वेटभन्दा माथिको खसी बोकाको लागि 450 रुपियाँ कायम गरेका छौँ। तदनुरूप चाहिँ उल्लेख्य मात्रामा बिक्री वितरण भएको छ। ल सबैले रुचाएका छन्, खसी यसपालि राम्रो छ ल भनेर भन्न सुन्नमा आइरहेछ ग्राहकहरूबाट। त्यही अनुरूप यहाँले पनि देख्न सक्नुहुन्छ, हेर्नुहुन्छ हेल्दी छ कि छैन, खसी कस्तो छ के छ, यहाँले अहिले गर्नु नै आफ्नो नजरले नै हेर्न सक्नुहुनेछ।
कस्तो यहाँको खसी बोकाको स्वास्थ्यको हिसाबले अनि मूल्यको हिसाबले
अब मूल्यको हिसाबमा त अब सरकारले तोकेको मूल्य नै होला, राम्रै होला। अब स्वास्थ्य खाद्यले ल्याएपछि स्वास्थ्यमा पनि राम्रै होला खसी बाख्राको। त्यही हिसाबमा चाहिँ यहाँ चाहिँ हामी किन आएका हौँ। अब दसैँ भनेपछि हिन्दू परम्परा अनुसार काटमार गर्नै पर्ने, त्यही हिसाबमा हामी चाहिँ लिन आएको। हेर्दाखेरि ठिकै छ जस्तो लागिरहेछ, अब हेरौँ।
किनिसक्नुभयो?
किन्नलाई चाहिँ कोसिस गरिरहेको, अहिले चाहिँ एउटा चाहिँ लिएर गइरहेछ, हेरौँ अब कति हुन्छ त्यो बुझ्न बाँकी छ।
हाम्रो एउटा के भने परम्परा, अब यो चाहिँ चाडबाडमा खसी बोका चाहिँ लिएर गएर अब यसो चाहिँ नि पछि अन्त किनेर खाए पनि यो चाडबाडमा चाहिँ यो विजया दशमीमा चाहिँ आफै नै किनेर घरमा आफै मार हानेर चाहिँ खाने एउटा परम्परा जस्तै भएको हुनाले म पनि यसो खसी छान्न आएको।
कस्तो यहाँको खसी बोका स्वास्थ्यको दृष्टिकोणले अनि मूल्यको दृष्टिकोणले यो ठिक छ?
अब मूल्यको दृष्टिकोणले त सरकारले तोकेको मूल्य हो, यसमा चाहिँ नि किनभने यो मूल्य र तौलमा चाहिँ फरक पर्दैन। यहाँको चाहिँ अब बाहिर चाहिँ तपाईँको तौलमा के कसो भन्ने हुन्छ र यहाँ चाहिँ खासै तौलमा चाहिँ फरक पर्दैन, किनभने यो सरकारी संस्था भएको हुनाले सरकारी संस्थाले वितरण गरेको चिजहरूमा चाहिँ जहाँसम्म लाग्छ हामीलाई चाहिँ मूल्य र वेट चाहिँ सही नै हुन्छ भन्ने हामी ठान्दछौँ। त्यही भएर हामी यहाँ आउँछौँ।
छान्दै हुनुहुन्छ कि किनिसक्नुभयो?
किन छैन, छान्दैछु, ऐनादेखि आएको, यसो हेऱ्यो, अब सबै धेरै खसी बोका भएको ठाउँमा कुन राम्रो कुन राम्रो भन्ने नै एकदम दोधार हुने भएको हुनाले अब म बिस्तारै छान्दैछु।
कहाँदेखि आउनुभयो?
म विशालनगरबाट हो।
यहाँका बोका जो खसीहरू बेच्न राखिएका छन् स्वास्थ्यको दृष्टिकोणले अनि मूल्यको हिसाबले के कस्तो छ?
अब मूल्य त ठिकै छ, अब स्वास्थ्यको हिसाबले चाहिँ अब टेस्टेड नै होला यिनीहरू सायद, जहाँसम्म लाग्छ सरकारी निकायले ल्याएको भएको भएर त्यही नै होला। हजुर, छैन, छान्दैछु हजुर।
छानिसक्नुभयो?
मैले छान्ने प्रयासमा छु। अब यहाँको सिचुएसन अनुसार अब धेरै आउला जस्तो पनि छैन, यतिमै चित्त बुझाउला जस्तो छ। तैपनि हेरौँ, अब भरेसम्म सायद लैजान्छु होला।
कस्तो छ यहाँ बेच्न राखिएका खसी बोकाहरू स्वास्थ्यको दृष्टिकोणले अनि बजारको मूल्यको दृष्टिकोणले?
पोहोरको हेरिकन, लास्ट इयरको हेरिकन चाहिँ नि यो साल अलिकति खसी बोकाहरू अलि राम्रै देखिन्छन्। पोहोर परार अलिकति अलि स्वास्थ्यमा अपाङ्ग भएका अनि अलि त्यस्तै स्वास्थ्यको दृष्टिकोण अलिक फोहोर भए पनि यो साल यसो हेर्दाखेरि राम्रै देखिन्छ, खासै त्यस्तो कुनै नराम्रो देखिँदैन।
तपाईँले बोका छानिसक्नुभयो?
बोका त छाने वेटबाट हो कि तौल गर्नुपर्छ, यो पैसा अनुसारको छान्नु पऱ्यो हो कि।
पैसा अब मैले बोकेको 7,000 पुगेको छैन अलिकति, त्यो बमोजिम पैसा बमोजिम बोको छान्नु पऱ्यो।
कस्तो छ यो बोका स्वास्थ्यको दृष्टिकोणले, मूल्यको दृष्टिकोणले तपाईँलाई कस्तो लागिरहेछ यहाँको बजार?
हेर्दाखेरि थारो छ, राम्रो छ, कोही लोसी खालको हुन्छ नि, कोही खाने नखाने खालको, त्यस्तो त होइन नि। त्यो छानेर पनि मलाई चित्त बुझाएको छ।
तपाईँलाई चित्त बुझाएको छ?
तौलबाट कति छ, तौल जोगेर थाहा हुन्छ। यो
मूल्य सस्तो हो यहाँ अन्तभन्दा?
450 भन्छ, कति सस्तो भने महँगो, यो त्यो रेट जस्तो लाग्छ त्यतिको महँगो त अहिले भोलि घट्ला कि कसैले दिन आएन भने घट्नु सक्छ। यो खातेसँग ब्याङ्कबाट लोनबाट लिएको बोको त हो यो, घट्नु सक्छ बढ्नु पनि सक्छ। यो बढ्नु त अब त्यतिको मान्छेले खोइ चाडबाड त्यति मान्ने मान्छे नै छैन त्यति दसैँमा खोइ यहाँभित्र आएपछि थाहा भयो अलिकति माथि।
कस्तो यहाँ खसी बोका?
ठिकै छ, कलङ्कीमा भन्दा त यहाँ सस्तै छ जस्तो छ।
तपाईँलाई चित्त बुझेको छ?
ठिकै छ। अब म आज लिने गरी त आएन, यसो हेर्नलाई।
आज छान्नुहुन्छ अनि पछि फेरि।
त्यो हेरौँ, मेरो साथी छ एकजना, उसले जाउँ जाउँ भनेर अनि आएको। उसले चाहिँ लान्छ आज, म चाहिँ हेर्न मात्रै आएको।
दर्शकवृन्द, यतिखेर म माइतीघर स्थित नेपाल राष्ट्र ब्याङ्कमा छु र यहाँ पैसा साट्नका लागि बिहान राति 3 बजेदेखि नै लाइनमा बस्नेहरूको एकदमै घुइँचो छ र बिहानदेखि अहिले 5-6 घन्टासम्म लाइनमा बस्दा पनि आम नागरिकले सहज रूपमा नयाँ नोट साट्न पाइरहेका छैनन् र यहाँ गुनासो पनि छ कि आफ्ना मान्छेहरूले चाँडैभित्र मान्छेहरूलाई छिराए र हामी चाहिँ लाइनमा बसेको बसै छौँ भनेर गुनासो पनि गरिरहेका छन्। र दशैँको टीका लगाएपछि आफ्ना बालबच्चालाई खुसी राख्नका निमित्त नयाँ नोट दिने प्रचलन बढिरहेको छ र यही प्रचलन, यही चलनलाई नै आधार मानेर यहाँ थुप्रै नागरिकहरू नयाँ नोट लिनका लागि यहाँ उपस्थित भइरहेका छन्।
हिन्दूहरूको महान पर्व दशैं भन्ने बित्तिकै यसको धार्मिक, सांस्कृतिक, ऐतिहासिक महत्त्व त एक ठाउँमा छ, तर यो सँगसँगै रमाइलो गर्ने, एक अर्कामा खुसी अनि दुःख साटासाट गर्ने र वर्षभरि छुटिएर अलग अलग रहेका परिवारका सदस्यहरू एक ठाउँमा भेट हुने अनि दुःख सुखको कुरा गर्ने यो परिपाटी, यो चलन पनि विगतदेखि अहिलेसम्म चल्दै आएको छ। र कतिपय अवस्थामा दशैंको सन्दर्भलाई जोड्दाखेरि दशैंसँग दशैंको विजयादशमीको दिनमा लगाउने टीका, आशीर्वाद सँगसँगै नयाँ नोटको चर्चा पनि चल्ने गर्छ र हरेक वर्ष दशैंमा आवश्यक हुने नयाँ नोटका लागि राष्ट्र बैंकले नयाँ नोट जारी गर्ने गर्छ र नयाँ नोट आम सर्वसाधारणलाई वितरण पनि गर्ने गरिन्छ।
घन्टादेखि लाइन बस्नुभएको समय बताइदिनुहोस्।
म 11:30देखि लाइन बसेको अनि अहिले भर्खरै मैले पैसा पाएँ। मैले 37,000 पैसा साटेँ। अनि त्यस्तो धेरै दुःख त होइन, जे होस् पहिला अलिक पहिलाभन्दा सिस्टम ठिक छ, नर्मली राम्रै छ अहिले, पहिलाभन्दा राम्रो लाग्यो। यतिको राष्ट्र ब्याङ्कले व्यवस्था गरे अनुसार मलाई जहाँसम्म लाग्छ राम्रो छ। ज्येष्ठ नागरिकको अलग गरेको छ, अन्यको अलग गरेको छ, अनि अपाङ्गहरूलाई पनि त्यहाँ लगभग सहयोग गरेको छ। त्यही हिसाबले राम्रै लागेको छ, यसमा चाहिँ मलाई खुसी नै लागेको छ है सर।
धेरै साटिनँ, त्यो 10,000 जति साटेँ।
कति घन्टादेखि लाइनमा बस्नुभएको थियो?
यो लाइन चाहिँ सर्वसाधारणको लागि चाहिँ असाध्यै गाह्रो रहेछ। अलिकति ज्येष्ठ महिलाहरूको लागि चाहिँ केही सुविधा त छ, तर यसमा चाहिँ मैले यो लाइनमा बस्दाखेरि हेर्दाखेरि चाहिँ नेपाली कति गरिब रहेछन् भन्ने कुरो थाहा पाइयो। किनभनेदेखि अलिकति पैसा भएदेखि त्यो 1000 500 रुपियाँ दिन सक्थ्यो होला, त्यो दिन नसक्ने भएर नै यो दुःख र कष्ट भोग्नु परेको हो।
तपाईँलाई किन लाग्छ पैसा किन साटिन्छ दसैँमा, नयाँ पैसा प्रयोग गर्नुपर्ने कारण के होला जस्तो लाग्छ?
होइन, यो चाहिँ अब परम्परादेखि मानिआएको एउटा यो दसैँ तिहार, यो बच्चाहरूलाई पनि दिँदाखेरि पनि हामीले दिँदाखेरि पनि पुरानो लोट 300 रुपियाँ दिनु र नयाँ लोट 200 रुपियाँ दिनु भने त्यो 200 रुपियाँ नै उनीहरू खुसी हुन्छन् क्या। त्यही भएर मलाई चाहिँ।
राष्ट्र बैंकको यसपटक पनि थापाथली कार्यालय र अरू बैंकिङ कार्यालयमा दशैंका लागि नयाँ नोट लिनेहरूको घुइँचो लागेको छ। तर अघिल्ला वर्षहरूमा घटस्थापनाको केही दिन अघि मात्र नयाँ नोट बाँड्ने गरिएको थियो भने यसपटक राष्ट्र बैंकले 14 गतेदेखि नै थापाथली कार्यालयमा 3वटा काउन्टरबाट वितरण सुरु गरेको छ र यसपटकको दशैंमा 5, 10, 20, 50 र 100 रुपियाँ दरको नोट बढी माग भएको भनेर हामीलाई बैङ्कका अधिकारीहरूले जानकारी दिएका छन्। अहिले दिनहुँ जसो 400-500 को सङ्ख्यामा नोट साट्नेहरूको भिड लाग्ने गरेको छ र बिहान 10 बजेदेखि अपराह्न 2 बजेसम्म थापाथली कार्यालयभित्र आइपुगिसकेकाहरूलाई मात्र राष्ट्र ब्याङ्कले पैसा साटिदिने गरेको छ।
कति बजीदेखि लाइन बस्नुभएको?
हामी त 10 बजीदेखि हो, बल्ल बल्ल आइरहेको छौँ यहाँ। कति घन्टा भयो?
गाह्रो भएको छैन?
भइरहेछ नि, भोक लागिसक्यो। कुपन अनुसार हेरेर पठाउनु पर्ने हो, अरू कुपनहरू अगाडि गइरहेछ, त्यही हो। हजुर अँ
के छ
अलिक सिस्टम भएको छैन, अलिक सिस्टम मिलाउनु पर्ने हो, अलिक कम भइरहेछ कि। हजुर हस्।
म चाहिँ 11 बजीदेखि बिहान।
अनि कति गाह्रो अप्ठ्यारो के छ?
गाह्रो अप्ठ्यारो त सिस्टम चाहिँ अलिकति अब नेपालमा खास छैन होइन त्यो सिस्टम। अब काउन्टरहरू तपाईँको अहिले 6-7 वटा ठाउँमा 30-40 वटा राखिदियो भनेदेखि जनतालाई पनि एकदमै सरल हुन्थ्यो, सहज हुन्थ्यो। जनताले अहिले पनि एउटा महसुस गर्थे कि देशमा सरकार छ भनेर। अब तपाईँ अरू होइन, यो हेर्नुहोस् न तपाईँको यो राष्ट्र ब्याङ्क पैसाको ठाउँ यस्तो, यो के हो, यो भूत बङ्गला जस्तो, यस्तो पनि राख्ने यो तरिका हो कि होइन? त्यस कारणले अरू ठाउँ त हुने कुरा छैन। दुःख छ, सिस्टम डेभलप हुँदै होला, अब सिस्टममा तपाईँको बस्ला पछि पछि। Thank you.
नुवाकोटबाट।
कति गाह्रो छ?
गाह्रो, धेरै गाह्रो छ। 11 बजी लाइन बसेको 3 घन्टा भयो, अहिलेसम्म पालो आएको छैन।
के चाहिँ अप्ठ्यारो यो
अप्ठ्यारो छ। योभन्दा बरु त्यो राष्ट्रिय त्यो शाखाहरूमा दिएको भए, राष्ट्रिय वाणिज्य ब्याङ्कहरूमा दिएको भए, आफ्नो त्यो खाता भएको ठाउँ दिएको भए त्यहाँबाट सजिलो हुन्थ्यो। यसरी जनतालाई दुःख भयो यहाँबाट चाहिँ होइन। यस्तो गरेर नहुने गभर्मेन्टले यो सर।
कहाँदेखि आउनुभयो?
म महेन्द्रनगर।
कति घन्टा भयो लाइन बस्नु?
4 घन्टा जति भयो।
कतिको अप्ठ्यारो के छ, सिस्टम के छ यहाँको?
ठिकै छ, सिस्टममै रहेछ, लाइन नम्बर वाइज रहेछ, ठिकै लाग्यो। अब सबै उभिरहेछन् होइन, लाइनमै छ।
कुर्नुहुन्छ पैसा नपाउन्जेलसम्म कुर्नुहुन्छ?
हजुर, कुर्छु।
कहाँबाट आउनुभएको?
वनस्थलीदेखि।
पैसा साट्नकै लागि हो?
हजुर।
कति घन्टादेखि लाइन बस्नु?
3 घन्टा जति भयो।
सजिलो छ, सिस्टममै छ सबै?
छैन, गाह्रो भइरहेछ, बच्चासित छु।
अझै कुर्नुहुन्छ?
धेरै गाह्रो भइरहेछ। अझै 1 घन्टा जति लाग्छ होला।
तपाईँलाई किन नयाँ नोट नै प्रयोग गर्नुपर्ने किन होला जस्तो लाग्छ?
अब बच्चाहरू खुसी हुन्छ नि त नयाँ नोट देखेपछि, त्यसैले।
र यसो भइरहँदाखेरि भने घन्टौँदेखि लामबद्ध भएका अथवा नयाँ नोट पाउने अपेक्षा आशा लिएर राष्ट्र बैङ्कसम्म पुग्नेहरू कतिपय रित्तो हात फर्किन बाध्य भएको भन्ने न्युजहरू पनि प्राप्त भइराखेका छन्। नयाँ नोट लिन 4-5 घन्टासम्म लाइनमा पर्खनु परेको अनि लाइनमा 4-5 घन्टा पर्खदा पनि नयाँ नोट नपाई आफ्नो पुरानो नोटसँग नयाँ नोट अथवा भनौँ पैसासँग पैसा साट्न खोज्दाखेरि पनि पाइएको छैन भनेर गुनासो गर्नेहरू पनि हामीले दर्जनौँ भेटेका छौँ। र थापाथलीमा एकजनाले बढीमा 22,000 रुपियाँ मात्र नोट साट्न सकिने व्यवस्था गरिएको छ। र यसपटक बैङ्कहरूमा नयाँ नोट साट्न जाने भिड अघिल्ला वर्षहरूमा जस्तै छ, अझ त्योभन्दा पनि बढी छ। तर एउटा गुनासो चाहिँ के छ भने यसपटक अघिल्ला वर्षहरूमा भन्दा बढी सास्ती छ, नयाँ नोट साट्नको लागि समस्या थपिएको छ, घन्टौँ लाइनमा बस्दाखेरि पनि नयाँ नोट पाइएको छैन भनेर हामीलाई उपभोक्ताहरूले गुनासो गर्ने गरेका छन्। जे होस्, राष्ट्र बैङ्क नयाँ नोट वितरण गर्नको लागि सक्रिय रूपमा लागेको छ र यो सक्रियताले उपभोक्तालाई पनि नयाँ नोट दिलाउन अझै बढी सक्यो भने यसको प्रभावकारिता अझ बढी देखिने थियो।
कति बजीदेखि लाइन बस्नुभयो?
बिहान 9 बजी।
9 बजीदेखि। के भन्नुहुन्छ, सिस्टम छ यहाँ लाइनको
खै सिस्टम पुरा भाइबन्धु
भनेपछि
सोसफोस भएकोमा देखिन्छ,
सोचपोच हुनेवालाले चाहिँ पाए तपाईँहरूले चाहिँ
पाएको देखिन्छ, तर अब बाहिर के छ भित्र त्यसै गरेको देखिन्छ।
यो नयाँ नोट चाहिँ किन प्रयोग गर्नु पर्यो, किन होला तपाईँलाई के कारण?
ए दसैँमा यसो दिनुको लागि यसो र केटाकेटी नाति नातिनीलाई खुसी बनाउनुलाई।
मेरो नाम सरिता कोइराला,
कहाँदेखि आउनुभएको?
माकलबारी।
माकलबारीदेखि।
हजुर।
अनि कति घन्टादेखि लाइनमा बस्नुभयो?
भयो 2 घन्टा जति।
आशा छ पाउनुहुन्छ नयाँ नोट?
लाइन बसेको छु, अब पाउँछ।
गाह्रो अप्ठ्यारो केही छैन लाइनमा बस्दा?
त्यस्तो त अब अलिअलि भएको छ, तर ठिकै छ।
यो नयाँ नोट किन प्रयोगमा ल्याइन्छ जस्तो लाग्छ तपाईँलाई दसैँमा?
अब खै त्यो त मलाई थाहा भएन होइन। अब दसैँमा अब नयाँ नोट चाहिन्छ भन्ने अब सबैको विचार भएर होला सायद, त्यही चलन।
चलन जस्तो।
नयाँ लुगा नयाँ नोट भनेर होला।
दर्शकवृन्द, यतिखेर म भोटाइटीमा छु, काठमाडौँको भोटाइटीमा छु र यहाँ लाग्छ हेर्दा यहाँ कुनै जात्रा लागिरहेको छ, तर यो जात्रा नभएर दसैँ तथा तिहारको उपलक्ष्य पारेर यो चाडबाडको अवसरमा आम सर्वसाधारणहरूको लागि किनमेलको लागि आम सर्वसाधारणहरूको घुइँचो लागिरहेको हो। यहाँ फुटपाथमा थुप्रै व्यापारहरू भइरहेका छन्। त्यस्तै गरी आम सर्वसाधारणले आफूलाई गाउँ जाँदाखेरि चाहिने लत्ता कपडा, त्यस्तै गरी खाद्य सामग्रीहरू र उपहारका सामानहरू किन्नका लागि यहाँ सर्वसाधारणहरूको घुइँचो बढेको हो।
हिन्दू नेपालीहरूको महान पर्व दशैँको उल्लास जतासुकै छ। गाउँघरमा घर आँगन अनि चोक चोकमा सबैतिर दशैँको उल्लास छाएको छ। अब त सहरका दाजुभाइ दिदीबहिनीहरू अथवा जो आफ्नो गाउँ घर छोडेर सहर बजारमा विभिन्न कामले अथवा भनौँ पढाइले, जागिरले अथवा कुनै पेसा व्यवसायले बस्नुहुन्थ्यो, त्यो सबै गाउँ फर्कने क्रम जारी छ। यता सहरमा अब गाउँ जाने चहल पहल छ। गाउँ जानको लागि वर्षमा एकपटक गाउँ जाने, त्यो पनि ठुलो पर्व दशैँमा भनेपछि केही न केही त लिएर जानु पर्यो भन्ने सोचाइ पनि हुन्छ। अथवा यसो भनौँ, दशैँ जस्तो पर्वमा गाउँ फर्कने, बुढा बुवा मम्मी हजुरबुवा हजुरआमालाई भेट्ने भनेपछि केही न केही त लिएर जानु पर्यो, खाली हात जाने कुरा भएन भन्ने पनि कतिपयको सोचाइ हुन्छ। अनि हामी सपिङ गर्ने भन्छौँ, किनमेल गर्ने भन्छौँ र बजारहरूमा जाने गर्छौँ। यो भिड, यो घुइँचो देख्न सक्नुहुन्छ, तपाईँले देखिरहनु भएको छ दृश्यमा। काठमाडौँको असन बजारको दृश्य हो। हुन त अरू समयमा पनि भिडभाड रहने यो असन बजार अहिले झन्नै बढी भिडभाडमय बनेको छ। खुट्टा राख्ने ठाउँ नै छैन। बिहान पख केही चहलपहल सुरु भए पछाडि असन बजारमा मान्छेहरू जान थालेपछि अझै चहल पहल बढ्छ र मध्याह्न पछाडिको समय जति बेला हामी यहाँ पुगेका थियौँ यो दृश्य सङ्कलन गर्नका लागि, त्यति बेला यो भिड तपाईँलाई दृश्यमा देखे जत्तिकै भिड थियो, भिडमय थियो असन बजार। र मान्छेहरू आफ्नो घर जाने तयारीमा, घर जानेहरू घर जाने तयारीमा केही किनमेल गर्न गएका थिए। अनि जो घर जाँदैन थिए, काठमाडौँमै रहन्थे भने पनि दशैंका प्रमुख दिनहरूमा त व्यस्त भइन्छ। अझ विशेष गरेर अष्टमी पछि, फुलपाती पछि अष्टमी, नवमी अनि विजयादशमीको दिन बढी व्यस्त हुने गर्छौँ जो हामी काठमाडौँमै छौँ। अनि त्यो व्यस्तताको बिचमा बजारमा जान नसकिएला, बजारमा गएर किनमेल गर्ने वातावरण पनि नहोला। अनि कतिपय अवस्थामा त जो अहिले बजारमा व्यवसाय गरेर बसिरहनु भएको छ उहाँहरू पनि आफ्नो गाउँ जानु पर्ला अथवा गाउँ नै नगए पनि यहाँ आफन्तहरूसँग रमाइलो गर्नु पर्ला भनेर पनि होला। त्यो महत्त्वपूर्ण दिनहरू आउनुभन्दा पहिले नै केही फुर्सदको समय मिलाएर यहाँ सपिङ गर्न, किनमेल गर्न आउनेहरूको भिड हामीले तपाईँलाई दृश्यमा देखाइरहेका छौँ।
एउटा अलिअलि।
सोचे जस्तो राम्रो छैन, सोचे जस्तो राम्रो छैन, किन होला त?
हजुर, छैन। खै के भयो?
व्यापार ठिकै छ सर।
पोहोरको तुलनामा
पोहोरको तुलनामा त्यस्तै त्यस्तो हो, सेमै।
खुसी हुनुहुन्छ व्यापार?
खुसी छु, पोहोरको भन्दा अलि भएको जस्तो छ त्यस्तै।
पहिला पहिला दशैंमा एकसरो नयाँ कपडा भने पनि हाल्नुपर्छ भन्ने चलन थियो। अहिले गाउँघरमा अहिले पनि त्यो चलन छ। तर सहर बजारमा हामी जो सहर बजारमा बस्छौँ, एकसरो कपडा नयाँ लगाउनुको लागि, नयाँ लुगा फेर्नका लागि दशैं पर्खनुपर्ने मान्छेहरू त कमै हुन सक्छन्। तैपनि दशैं भन्ने बित्तिकै केही न केही चाहिँ नयाँ हुनुपर्छ भन्ने मानसिकताले अझै पनि घर गरेको जस्तो अनुभूति हुन्छ। किनभने दशैं आउन लाग्यो भनेपछि होइन सपिङ जानुपर्छ, के बालबालिका, के महिला, के पुरुष, के वृद्ध वृद्धा सबैजना रमाइलोसँग सपिङ गर्न, किनमेल गर्न व्यस्त भएको देख्न सक्छौँ। खानेकुराहरू होस् अथवा लगाउने लुगाहरू होस् अथवा कुनै पनि सामान जो आफूलाई चाहिएको छ ती चाहिएका सामग्रीहरू दशैं जस्तो पर्वमा जुटाएर अनि घर परिवारसँग बसेर आनन्दसँग दशैं मनाउँदाको अनुभूति साट्न चाहन्छन् यी सर्वसाधारण। र यसरी यो चर्को घामको प्रवाह नगरिकन यो किनमेल गर्न असन बजारमा यो मध्याह्नको समयमा, यो अपराह्नको समयमा भेला भएका छन्, त्यो हामी सहजै अनुमान लगाउन सक्छौँ।
व्यापार त मान्छेमा त व्यापार छैन।
किन त, किन होला यस्तो?
अब किनभने अब बजार एक ठाउँ मात्रै होइन, बजार जताततै छ। अनि कसको मात्रै किन्ने? किन्ने मान्छे 5 जना हो भने बेच्ने मान्छे 50 जना हुन्छ। अनि कसले किन्ने? उयो तपाईँ आफै आफैले किने मात्रै हो, अरू उपाय छैन।
अब त दशैं आयो भनेपछि जो स्कुल कलेज पढ्छन् अनि जो कुनै पेसा व्यवसाय गर्छन् उनीहरूको अफिस बिदा हुन्छ, उनीहरूको स्कुल कलेज छुट्टी हुन्छ। अनि दशैं मनाउने यो माहौलमा यो दशैं मनाउने जुन उनीहरूको चाहना हुन्छ त्यो चाहनामा सरिक हुनका लागि केही न केही नयाँ लिनु पर्यो अथवा केही किनमेल गर्नु पर्यो, आफ्नो लागि गर्नु पर्यो, परिवारको लागि गर्नु पर्यो भनेर यो एक दुई दिन, दुई तिन दिन जति बचेको दिन यसरी नै असन लगायतका बजारहरूमा भेला भएर, अझ भनौँ असन लगायतका बजारहरूमा गएर अनि केही किनमेल गर्ने यो परिपाटी विगतदेखि नै चल्दै आएको हो र अहिले पनि चलिरहेको छ। हुन त यी असन लगायतका बजारहरूमा जहिले पनि भिड यत्तिकै हुन्छ, अरू समयमा पनि खास गरी यी बजारहरूमा, यी सहरहरूमा उत्तिकै मात्रामा सर्वसाधारण किनमेलका लागि जाने गर्छन् र यो पर्वमा झनै विशेष रूपमा झनै बढी सामग्रीहरू अथवा झनै बढी सर्वसाधारणहरू यसरी किनमेलमा गएको हामीले यहाँलाई यो दृश्य देखाइरहेका छौँ। तर कतिपय सर्वसाधारणले भने यो चाडबाडको मौकामा यसरी यी बजारहरूमा किनमेलको लागि जाँदाखेरि ठगिने समस्या अलि बढी भएको, किनभने यो भिडभाड छ, सबैलाई केही न केही किन्नुपर्ने छ अनि समय पनि कम हुन्छ, व्यस्त हुन्छन् सबैजना। अनि यो व्यस्तताका बावजुद किनमेलमा जाँदा व्यस्तताका बावजुद यो चाडबाडको मौका छोपेर व्यवसायीहरूले भने अलिक बढी पैसा असुल्ने अथवा केही कमसल किसिमका सामग्रीहरूलाई पनि गुणस्तरीय सामग्री हो भनेर बेच्ने, जसले गर्दाखेरि उपभोक्ताहरू ठगिने समस्याहरू पनि हुन्छ भनेर पनि हामीलाई सर्वसाधारणहरूले गुनासो पोख्ने गर्नुभएको छ। तर जे होस्, सर्वसाधारणहरू यसरी नै रमाइलो माहौलमा सपिङ गरिरहेका छन्, किनमेल गरिरहेका छन् र दशैं पर्वको तयारी गरिरहेका छन्। हामी कामना गर्छौँ सर्वसाधारणहरू व्यवसायबाट नठगिउन् अनि सर्वसाधारणहरूले आफूले भने जस्तै, आफूले रोजे जस्तै सामग्रीहरू सुपथ मूल्यमा नै पाउन सक्नुहोस्, जसले गर्दाखेरि हिन्दूहरूको यो महान पर्व दशैं मनाउने यो सन्दर्भमा यो उल्लासमय वातावरणलाई अझै त्यसले केही सहज बनाइदियोस्, जसले गर्दाखेरि सर्वसाधारणहरू जो वर्षौँदेखि आफ्नो घर परिवारबाट टाढा हुनुहुन्छ र यो बडा दशैंमा सबैजना एक ठाउँमा भेला भएर आफ्ना आफन्तजनहरूसँग भेटेर दुःख सुख साट्नको लागि यो किनमेलमा आउनुभएको छ, उहाँहरूको दशैं सुखद रहोस्, हामी यही कामना गर्दछौँ।
विजयादशमी तथा दीपावली 2073 को हार्दिक मङ्गलमय शुभकामना सहित आजको इस्यु अफ the day श्रृङ्खला यति नै। अर्को श्रृङ्खला लिएर पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।